तातो। यहाँ चाहिँ अब हाम्रो काम हुँदैछ। फलाम तातो। यहाँ कपडा ल्याइदिएको थिएँ त मैले। पेन्ट हुँदैछ यहाँ चाहिँ कलर। हजुर, बुढाबुढीको काम आजको यो हाम्रो।
अनि यहाँ चाहिँ हामी बुढाबुढीको एकदम धमाधम काम चलिरहेको छ। आज घाम पनि मजाले लागिरहेछ। बिहानसम्म त पानी पर्दै थियो, अनि आज चाहिँ पानी परेर एकछिनमा चाहिँ घाम लाग्यो। अनि घाम लागेकै टाइममा चाहिँ हामीले यो फलामहरूमा कलर गरौँ भनेर कलर गर्दैछौँ। अनि त्यहाँ घरमा चाहिँ नगरेको, किनभने त्यहाँ घरमा चाहिँ एकदम घाम पुरै लागिरहेको थियो। अनि हाम्रो घरको यता रोड पारी चाहिँ यो अगाडि चाहिँ जहाँ हामीले कलर गर्दैछौँ त्यहाँ चाहिँ एकदम शीतल छ नि त। अनि यहाँ चाहिँ मन्दिर बनाउनुलाई पनि रेडी गर्दैछ, यता बाउन्ड्रीहरू गरिरहेको छ। अनि मन्दिर पनि बनाउने अरे। अनि यहाँ चाहिँ शीतल एकदम खोलाको पनि चिसो चिसो हावा आउने भएकोले चाहिँ हामी बुढाबुढी चाहिँ यहाँ कलर गर्दैछौँ। म चाहिँ प्राइमरहरू लगाउँदैछु फर्स्टमा चाहिँ, अनि बुढा चाहिँ फलामहरू ओसार्नु हुँदै। तर त्यो घामले गर्दाखेरि एकछिनकै घामले यति तातो भएछ नि त्यो फलाम, बिचरा हात पोलुन्जेल भयो अरे। अनि तातो फलाम भएर अनि बुढाले चाहिँ ल्याउँदै यहाँ साफ गर्नुहुँदैछ मजाले पुसेर चाहिँ म चाहिँ प्राइमर लाउँदैछु। यो फलामहरू लिएको त अस्ति हो, अनि पानी परेर परेर चाहिँ यो फलाममा जङ लागिरहेको छ त्यो खियाहरू। अनि त्यो खियाहरू चाहिँ मजाले पुसिदिनु हुँदैछ। यो पुसेपछि चाहिँ लाउनु पनि राम्रो हुन्छ नि त, सजिलो। त्यो एउटा पेपर हुन्छ त्यो यो साफ गर्ने, हामीले चाहिँ अनि त्यो पेपर लिएको थिएनौँ, यो पुसेर भइहाल्छ भनेर। अनि ओसारेर ओसारेर बुढा चाहिँ थाक्नुभयो, अनि बस्नुभयो एकछिन। एकछिन बसेर चाहिँ हेर्नु हुँदैछ मजाले। अनि यो फलामहरू चाहिँ हामीले किन ल्यायौँ है, किन कलर गर्दैछौँ यसमा भनेर तपाईँहरूलाई जान्नुको लागि एकदम उयो भइरहेको होला। अनि यो फलामहरू चाहिँ हामीले केही गरौँ भनेर चाहिँ यहाँ अहिले चाहिँ लिएर राख्दैछौँ, कलरहरू गर्दैछौँ। तपाईँहरूलाई म केही दिनमा बताउने छु हामीले चाहिँ यो किन लिएको हो भनेर।
यहाँ चाहिँ प्राइमर लगाएर पनि अब यो प्राइमरलाई एकछिन सुकाएर चाहिँ एकछिनमा कलर गर्नुपर्ने हुन्छ। कलर चाहिँ यहाँ छ। अनि एकछिन अब आराम गरेको कलर यो प्राइमर लगाएर, अनि यो प्राइमर सुकिसक्छ, त्यसको बादमा चाहिँ कलर गर्ने। ए हातहरू त सबै आमामामामा कलर लागेर त खुट्टामा त्यस्तै टिक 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 लुगामा लाग्यो भनेर लुगा फोल्ड गरेको त यहीँ खुट्टैभरि लागेर त। आज चाहिँ घाम मजाले लागिरहेछ, एकदम घाम लागेर। मेरो बुढा ब्रस धोएर आउनुहुँदैछ। अनि पेट्रोल उयसले धुनुभएको, डिजेलले? धोएर चाहिँ अब टक्क कलर लाएर चाहिँ चकाचक बनाउने। बिहानसम्म त मजाले पानी आउँदै थियो, अहिले चाहिँ घाम लागेर उज्यालो भइरहेछ। हाम्रो घरदेखि देखिने नजाराहरू दामी देखिरहेछ हौ आज त। घाम लागेर यस्तो छ हाम्रो घरको वरिपरि चाहिँ मजाको। कालो बादल थियो हिजोसम्म, अघि बिहानसम्म, अनि अहिले चाहिँ उज्यालो दिन भइरहेछ। अनि यहाँ चाहिँ छ के पो भन्छ अरे यहाँ, धाम, ए धाम हजुर, होइन, यो यसलाई चाहिँ देवीथान, यो चाहिँ देवीथान हो। यहाँ चाहिँ मन्दिर बनाउन आँटेको छ। यो चाहिँ बहुत साल पुरानो सालको रुख अरे। अनि अहिले चाहिँ सुकेर भाँचेर यति ठुलो थियो अरे, यो चाहिँ सुकेर भाँचेर यस्तो भइरहेछ। यहाँ चाहिँ देवीथान थियो अरे पहिला। यो रुख नसुक्दाखेरि चाहिँ यहाँ पूजा गर्नु आउनेहरू तलबाट, अहिले पनि पूजा गर्नु त बिहा भयो भने तल यहाँ चाहिँ। अनि अहिले चाहिँ बाउन्ड्री गर्दैछ यहाँ। यहाँ चाहिँ मन्दिर बनाउँछ अरे। अनि यहाँ बाउन्ड्री गर्दैछ। अनि यो तल देखिँदै गरेको चाहिँ यो चाहिँ चर्च हो। यहाँ चाहिँ चर्च छ। अनि यो चाहिँ मन्दिर बनाउनुलाई। यो चाहिँ हाम्रो बालेसन खोला यस्तो छ हाम्रो गाउँ। यो चाहिँ पछाडिको साइड हो हाम्रो, योभन्दा अगाडि पनि रोड छ। यस्तो छ यहाँ चाहिँ, यस्तो यहाँ चाहिँ सुक्न सुक्न लाग्दैछ। यो सुकेपछि चाहिँ यहाँ चाहिँ टक्क कलर गर्नुपर्ने हुन्छ। लु कलर पनि गरिसकियो।